राजनैतिक स्थिरता र आर्थिक विकासलाई मुख्य मुद्दा बनाएर नेपाली कांग्रेससहित साना दलहरूको समर्थनमा 2/3 बहुमतको प्रधानमन्त्री बनेका केपी शर्मा ओली नेतृत्वको सरकारको कार्य सम्पादन कमजोर देखिएको छ। गत असारमा केपी ओलीको नेतृत्वमा सरकार गठन भएपछि देशमा आर्थिक विकासले गति लिएको र सुशासन सुरु भएको दावी गर्ने सत्तारूढ दलका नेताहरूको बोलीलाई प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको तथ्याङ्कले उदाङ्गो पारिदिएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयले सार्वजनिक गरेको प्रतिवेदन अनुसार सरकारका 12 मन्त्रीले कार्य सम्पादनमा न्यूनतम 35 अङ्क पनि प्राप्त गर्न असफल भएका छन्। यसले सरकारको कार्य सम्पादन क्षमतामाथि गम्भीर कमजोरी देखाएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा सरकारले जम्मा 32.5% काम सम्पन्न गरेको छ, जसमा क्रियाकलापतर्फ 17.2% र माइलस्टोनतर्फ 46.9% मात्र काम सम्पन्न भएको छ। प्रधानमन्त्री कार्यालय आफैले 28.5% मात्र कार्य सम्पन्न गरेको छ, जसमा 23वटा काममध्ये जम्मा 3वटा मात्र काम पूरा भएका छन्। कानुन न्याय तथा संसदीय मामिला मन्त्रालयले प्रतिबद्धता गरे अनुसारको 100% काम गरेको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले 80.5, रक्षा मन्त्रालयले 59 तथा गृह मन्त्रालयले 52.6% प्रगति गरेको विवरण प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको छ। यस्तै उद्योग, वाणिज्य तथा आपूर्ति मन्त्रालयले 48.1, ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालयले 47.7, परराष्ट्र मन्त्रालयले 42.9, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 40.9, अर्थ मन्त्रालयले 39.2 र वन तथा वातावरण मन्त्रालयले 36.65% मात्र काम गरेका छन्। वार्षिक कार्ययोजना बनाई मन्त्रीहरूले काम गर्न सुरु गरेको भए पनि 6 महिनासम्म 9वटा मन्त्रालयले भने न्यूनतम 35 अङ्क पनि ल्याउन असफल भएका छन्, जसमा श्रम तथा रोजगार मन्त्रालयले 25%, सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले 30.4, युवा तथा खेलकुद मन्त्रालयले 30.6, सहरी विकास मन्त्रालयले 30.5, महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालयले 10.7 र भौतिक मन्त्रालयले जम्मा 7.9% काम गरेका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयलाई आधार मान्ने हो भने केपी ओली नेतृत्वको सरकार पूर्ण रूपमा असफल भएको छ। संसदबाट 2/3 बहुमत पाउँदा पनि जनसरकारका विषयलाई सम्बोधन गर्न नसक्नु सरकारको ठूलो कमजोरी भएको प्रतिक्रिया सत्तारूढ दलकै नेताहरूबाट सार्वजनिक हुन थालेको छ। अनुभवी प्रधानमन्त्रीका रूपमा कहलिएका केपी शर्मा ओलीको नेतृत्वमा गठन भएको अहिलेको सरकारले धेरै राम्रा काम गर्ने अपेक्षा गरिएको थियो। ओलीको नेतृत्वमा राम्रो प्रभाव देखाउन सक्ने भनेर कतिपय मन्त्रीहरूको चर्चा समेत भएको थियो। तर ओलीको नेतृत्वमा सरकार गठन भएको 6 महिनाभन्दा लामो समय भए पनि देशमा 19को 20 हुन नसकेको प्रमाण स्वयं मन्त्री परिषदको कार्यालयले सार्वजनिक गरेको छ। तर सरकारका मन्त्रीहरूले भने विभिन्न बहाना देखाएर सरकारको बचाउ गर्न थालेका छन्। सरकारका मन्त्रीहरूले सङ्घीयता कार्यान्वयनसँग जोडिएका कानुन निर्माणमा राजनीतिक सहमति नभएकाले धेरै काम ढिला भएको प्रतिक्रिया दिएका छन्। कतिपय अवस्थामा कानुनले आफूहरूलाई काम गर्न अप्ठ्यारो परेको भनेका उनीहरूले धेरैजसो समयमा कर्मचारी तन्त्रले काम गर्न असहयोग गरेको भनेर पन्छिन खोजेका छन्। अर्कोतर्फ मन्त्री बनिसकेपछि मन्त्रालयको अवस्था नबुझी सस्तो लोकप्रियता कमाउनका लागि बाँडिने आश्वासनले पनि काम गर्न समस्या भएको कतिपय मन्त्रीहरूको भनाइ छ।